Hello, good morning blessed people, praise the Lord. जय मसीह सबैजनालाई। फेरि पनि यो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आजको भिडियो चाहिँ एकदमै स्पेसल हुनेवाला छ, किनभने म काठमाडौँको यो वार्ड नम्बर 7 किर्तिपुरदेखि ट्राभल गर्दैछु। तर एउटा कुरा, यो ट्राभल चाहिँ सरप्राइज हुनेवाला छ अनि तपाईँहरूले गेस गर्नुपर्ने हुन्छ है, म कहाँ जाँदैछु भन्ने कुरालाई चाहिँ तपाईँहरूले गेस गर्नुपर्ने हुन्छ। तपाईँहरूले कमेन्टमा पनि त्यो कुरालाई लेख्न सक्नुहुन्छ है। सो आजको भ्लगलाई सुरु गर्नुभन्दा अगाडि म बाइबलबाट एउटा अध्यायलाई पढ्न चाहन्छु। भजन सङ्ग्रह 121, यहाँ यसरी लेखिएको छ, इजरायलको रक्षक परमप्रभु, यात्राको गीत। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले मेरो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने चाहिँ कहिले उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न त सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। अब सानो प्रार्थना गरिकन हामी यो यात्रालाई सुरु गर्नेछौँ। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यो बिहान जसै म यो जग्गादेखि मेरो यात्रालाई सुरु गर्दैछु, मैले चलाउने मेरो बाइकलाई अनि मेरो हृदयको एटिच्युडलाई तपाईँ परमेश्वरको सुरक्षाभित्र म समर्पण गर्दछु। बुवा, जुन गन्तव्यसम्म पुग्नुपर्नेछ त्यो गन्तव्य अवधिभरि तपाईँको उपस्थितिले स्वर्गदूतहरूको सुरक्षा मेरो चारैतर्फ तपाईँले राखिदिनुहुनेछ। विश्वासका साथ यो प्रार्थनालाई माग्दछु। I surrender all my travel in your hand. प्रार्थना गर्दछु अनि माग्दछु यीशु प्रभु तपाईँको छुने पवित्र नाउँमा, आमेन। सो अब चाहिँ हामी हाम्रो यात्रालाई सुरु गर्नेछौँ। अनि बाहिर चाहिँ यत्तिको उज्यालो भइसकेको छ है। ओके, वाउ, ल हेर्न सक्नुहुन्छ। सो हिजोको दिन चाहिँ हामी त्यो बोसन डाँडामा थियौँ है, र आजको दिन चाहिँ म यहाँ छु। अनि सो let's हाम्रो यात्रालाई सुरु गर्नेछौँ पक्कै पनि। सो अब भने चाहिँ हाम्रो यात्रा सुरु गर्नुपर्ने हुन्छ होइन। सट्ट यहाँ ब्यागहरू डोरीले बाँधिसकेको छ होइन। अब यो पन्जाहरू लगाएर सर्लक्क म रेडी हुँदैछु। यहाँनिर ऐनामा चाहिँ यस्तो देखिन्छ है त। Okay, let's begin our journey. Praise God. फेरि पनि यो बिहानै र यो यात्रा सुरु गर्दै गर्दा म मेरो परमेश्वरलाई सम्झिन चाहन्छु। साँच्चै नै उहाँ कति भलो हुनुहुन्छ है, उहाँ कति असल हुनुहुन्छ। Hallelujah. All glory to Jesus, the mighty Lord. साँच्चै नै यस्तो बिहानी छ है। Oh wow, sorry. हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। यो चाहिँ मेरो लाइफको फर्स्ट बाइकमा गरेको लामो यात्रा थियो। जसै यो यात्रा अगाडि बढिरहेको थियो, म हृदयभित्र धेरै एक्साइटेड भइरहेको थिएँ। मजाले प्रभुको भजनहरू गाउँदै चारैतिरका दृश्यहरू हेर्दै अगाडि बढ्दै गएँ। तर एउटा विचारले मेरो मनभित्र कता कता मलाई असहज महसुस गराइरहेको थियो। सायद यसअघि यत्तिको लामो यात्रा नगरेको भएर होला, मनको एक कुनामा डर जस्तो महसुस भयो। तर यात्रामा अघि बढ्दै जाँदा प्रभुले दिनुभएको साहसमा मेरो यो यात्रामा म विजय हुनेछु भन्ने विश्वासले मेरो हृदयलाई आनन्दित तुल्यायो। त्यसैले यो यात्राको लागि परमेश्वरप्रति धेरै नै धन्यवादी भएँ।
यहाँ नजिकै ड्याम पनि रहेछ। कुन चाहिँ ड्याम होला त, कुन चाहिँ ड्याम होला त, कुन चाहिँ पुल पनि रहेछ है। ओ वाउ, अनि त्यसपछि पो रहेछ भने त। ओके, फाइनली म चाहिँ यो कुन चाहिँ जग्गामा आइपुगिसकेको छु है, थाहा छैन, तर मैले भन्नु नि हुँदैन किनभने सरप्राइज हो, तपाईँ आफैले गेस गर्नुपर्ने हुन्छ म कहाँ आइपुगेँ भनेर। यताको सर र यताको वातावरण म तपाईँलाई देखाउँछु है त। ओ वाउ, यस्तो छ यताको दृश्यहरू चाहिँ है। यो बाटो हुँदै माथितिर जानुपर्ने हुन्छ। ओहो, यहाँ त के उ त्यो पनि रहेछ होइन, यो के भन्छ है, ट्विन कि के भन्छ, देखेको छ कि छैन हौ यहाँ त। ए, यहाँ त मसिनो पो हो, पो देख्यो, बल्ल देख्यो ट्विन। र अब चाहिँ यसो चिया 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 हो आयो। ओके, हाम्रो चना पनि रेडी भएको छ र साइडमा पानी पनि छ है। यसलाई हामी भन्दैछौँ। ओके, अब चाहिँ खाइसकेको हो है। फेरि पनि हाम्रो राइडलाई चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अब थाहा छैन कति टाइम लाग्छ, सायद मेबी अघि 45 किलोमिटर भनेको थियो, अब त्यस्तै लाग्न सक्छ। 43-40 किलोमिटर त अझै बाँकी होला होइन। Let's continue our ride with me है। चिया खाएर फ्रेस पनि भइयो होइन त।
अनि खाजा खाइसकेपछि फेरि पनि मेरो यात्रा सुरु भयो। यसरी डाँडा काँडा हरियाली वनजङ्गल हेर्दै जाँदा साना भाइ बहिनीहरूले बाटोको छेउमा बसेर रातो गुराँसका फुलहरू बेचिरहेका देखेँ। होइन, एउटा भए पनि किन्नु पर्ला भनेर सोचेँ। मनमा पक्का भएपछि नजिकै बाटोको छेउमा बाइक रोकेर फुलहरू हेर्न थालेँ।
यस्तो छ है, काचाकिचिक होला जस्तो छ। झुन्डाउनु पर्छ क्या पेटीमा? किन पैसा दिनु पऱ्यो पहिला। पैसा। तिम्रो बस्ने कहाँ हो?
उता पारी।
पारी हो? अनि यो फुल चाहिँ कहाँबाट लिएर आयो तिमीहरूले?
त्यही पारी नै।
यही पारीबाटै लिएर आयो? समात्दा त हुन्छ है। कति भयो? 10 30 भयो होइन? 40 50 रुपियाँ भयो। प्लास्टिकको पैसा पर्छ? पर्दैन। ल ल ल, धन्यवाद। यसलाई अब कसरी लाने हो त? हजुर, लेघाटमा झुन्डाउँदा झुन्डाउने फेरि। ल ठिक छ, अब यहीँ झुन्डाइदिउँ।
यसरी ओह्रालोतिरको यात्रा गर्दै जाँदा बाटोको छेउमा रहेको एउटा पसल देखेँ, जहाँ चाहिँ मानिसहरू धेरै नै मेहनत गरिकन पोस्टकारी लगायत अन्य थुप्रै मिठाईहरू बनाउँदै हुनुहुन्थ्यो। अनि बाइक साइडमा रोकेर यसो हेर्न भनी गएँ। हेर्दा निकै नै राम्रो तरिकाले प्याकिङ गर्नुभएको रहेछ। अनि त्यसपछि मैले पनि केही मिठाईहरू लिएर खाँदै फेरि पनि आफ्नो यात्रालाई सुरु गरेँ।
ल गाइजहरू, यो चाहिँ कुन चाहिँ ठाउँ हो नि है, मलाई त थाहा छैन, तपाईँहरूलाई थाहा होला है। 170, 170 नै हो? 150मा आउँछ, 150मा आउँछ र यस्तोवाला एउटा दिनु न मलाई, कस्तो हुन्छ? यो सबै यहीँबाट बनाउनुहुन्छ क्या हो? सक्नु ल, म यो यसो गाइस देखाइदिउँ होइन, कस्तो आउँछ। म त यस्तो अवस्थामा चाहिँ देख्दैन होला तपाईँले। यसो हिसाब मिलाइदिउँ। हेलो, कोही छैन यहाँ पसलमा? यहीँ बनाउनु भएको हुन्छ, बनाएको हो।
पुल भन्ने ठाउँमा आइपुगेको छु है। यहाँबाट तल चाहिँ यस्तो खालको खोला छ। कता आउँदा गरम भयो है आउँदा आउँदा। यस्तो डाँडा काँडा छ, यसको बिचमा यस्तो छ खोला छ होइन। अब भने चाहिँ ब्याक टु फेरि फर्किनु पर्ने हुन्छ है। भर्याङ छ यहाँनिर, चढ्दैछु म यसरी। मेरो पन्जा कहाँ खस्यो? एउटा पन्जा छैन त। मेरो एउटा पन्जा कहाँ गयो? ए एउटा पन्जा त मैले ल्याइरहेको छु त। मेरो दिमाग पन्जा यहीँ छ। यो चाहिँ अस्ति नै बाबालाई बेइज्जत भयो मेरो। अच्छा लगभग कति किलोमिटर बाँकी थियो भन्दा 11 थियो, अब अहिले 10 त्यस्तै होला। अब म पुग्छु अनि त्यहाँ पुगेपछि तपाईँहरूलाई थाहा हुन्छ म कुन ठाउँ पुगेछु भनेर। ल let's continue our ride. हाम्रो राइडलाई फेरि पनि हामी सुरु गर्नेछौँ। बाइक यहाँनिर छ है। यताबाट चाहिँ हल्का त्रिखण्डी झर्ना पनि छ, तर अहिले खासै यो सानो मसिनो त्यो धाराबाट पानी चुहे जस्तै मात्रै आएको होला होइन। सो त्यही भएर म त्यहाँ जाँदिनँ अहिलेलाई। सो म चाहिँ फाइनल्ली यो ठाउँमा आइसकेको छु है। तपाईँहरूले गेस गर्न सक्नुहुन्छ म कहाँ आइपुगेँ भनेर। यो रातो फ्ल्याग खोइ त यहाँ त ए छेक्दो पो रहेछ त, लौ न रातो फ्ल्याग छ होइन। अनि सो यो कुन चाहिँ ठाउँ हो सायद अहिलेसम्म त तपाईँलाई थाहा भइसक्यो पनि होला होइन, तर म स्टिल भन्दिनँ, तपाईँहरूले चाहिँ कमेन्टमा लेख्नुपर्ने हुन्छ होइन। सो अब यहाँबाट सिधै सायद घर जानुपर्छ होला है, किनभने मैले खाना खाएको छैन। भाइलाई एकचोटि कल गर्नुपर्नेछ। भाइलाई कल गरेर अनि म सायद यहाँदेखि निस्किन्छु होला। मान्छेहरू आवतजात गरिरहेको छ, हिँडिरहेछ। अब भने चाहिँ यहाँ मेरो एकजना भाइलाई भेट्नुपर्ने छ है। भाइ र म चाहिँ अब उता राजदमार सँगै जान लागेको। कता कता छ मैले देख्दै देखिनँ क्या उसलाई। ल है ल है, जय मसीह है, जय मसीह है। के छ खबर? ठिक छ?
उतै पुग्नु भएको? उतै पुग्नु भएको?
अँ त्यहीँ पुगेँ, त्यहाँ हिँडिरहेको देखाएको थियो तिमीलाई, बोलाउ कि भनेको, अनि के होइन अब ठिकै छ, एकैचोटि फोन कलै गरेर भन्नुला भनेर।
यहाँबाट हान्नु न, हाल्नु न।
उताबाट घुमाएर यहाँबाट मिल्छ?
ए यहाँबाट मिल्छ, बस्नु ल आइरहेको छैन।
फुट्ने सामान त छैन तर पनि ए भ्लग भइरहेको छ मेरो है।
ए होइन,
अँ म त उतैदेखि भ्लग गर्दै हो नि,
ए ल दामी दामी।
रमाइलो भइरहेछ तर। ए ओहो सानो मान्छे त के छ।
अहिलेसम्म यो भिडियो हेर्दै हुनुभएको हो भने म हेटौँडा बजार आइपुगेँ भनेर थाहा पाइसक्नुभयो। तर मेरो यात्रा यहाँ रोकिएन, अझै अगाडि बढिरहे। वास्तवमा यहाँ आउनुको कारण चाहिँ जग्गाको विषयमा सानो सल्लाह थियो, त्यसैले म यति लामो यात्रा भएर आएँ। तर अन्तमा सबै कुरा असल हुन पुग्यो। त्यसैले यो सबै कुराहरूको लागि मैले परमेश्वरलाई धेरै नै धन्यवाद दिएँ।
म चाहिँ यो गाउँमा आइसकेको छु है। विशेष गरी यो घर चाहिँ हाम्रो अङ्कलको घर हो है। अनि यहीँ नै बसिन्छ होला एक दुई दिन। अनि त्यसपछि यहाँबाट अब उतलतिर चाहिँ हाम्रो कामको कुराहरू हुनेवाला छ है। सो धेरै नै थकित महसुस भएको छ है। अब एकछिन रेस्ट गरिन्छ, आराम गरिन्छ, अनि सायद अब त्यही नै छ अहिलेलाई। ल अब भने चाहिँ है आराम पनि गरियो। अब ठाडै ठाडै अब सुत्ला जस्तै भएको थियो अघि है।
तैपनि जे होस् यताउता सबैजनाको कुरा गफ सफ सुनिवरी कुरा फाइनल भएर चाहिँ अब हामी यता हाम्रो जग्गातिर जाँदैछौँ है। रिफ्रेस पनि भयो, कुराहरू सुन्न पाइयो होइन, ठुलाठालाहरूको कुराहरू सुन्न पाइयो। निन्द्रा पनि लागिरहेको थियो, अब के गर्नु, सुन्नै पर्यो है। ठिक छ, अब यस्तो छ, घाम अस्ताउन लागिरहेको छ है। राजदमार होइन, वार्ड नम्बर 5,
5।
बकैया 5 हो नि है। ए बकैया त पुरा छुँदो रहेछ है, सबै
भक्तपुरभन्दा ठुलो छ नि, भक्तपुर जिल्लाभन्दा ठुलो।
ठुलो रहेछ है। त्यही त 5 यो भनेपछि त 10 त हाम्रो माथि छ। बाफ्रे हो
कहाँ तराईतिर छ एक।
हो। यो सिमानादेखि ऊ त्यो सिमाना र ऊ त्यो कुना है, यो कुना, त्यसपछि यो कुना, त्यसपछि यो कुना र यो कुनादेखि सर यहाँदेखिसम्म चाहिँ जस हामीले किनेको जग्गा हो यो चाहिँ है। अनि यहाँ चाहिँ हाम्रो ज्ञानु दिदी, त्यसपछि हाम्रो यहाँ सोमलाल दाई, अनि त्यसपछि उता अगाडि बिरबा अङ्कलको, त्यो चाहिँ हाम्रो चर्च भयो है, यो वाला चर्च भयो। अनि त्यो अगाडि चाहिँ हाम्रो ठुलोबाबा र ठुलोमम्मीको, उहाँ ठुलोबाबा र ठुलोमम्मीको चाहिँ घर अगाडि बनिराखेको छ।
यहाँ त गङ्गाले छोड्नु भएको छ मेन कुरा।
ल अब भने चाहिँ यस्तो खालके काम भइरहेको छ होइन, होइन त भ्लग सुरु गर्नु पऱ्यो नि त यहाँ होइन, कि के हो राजा?
ए भ्लग पो ओहो हो सही हो। मैले फेरि
हाम्रो रन भाइले चाहिँ यस्तो दामी काम गरेको छ नि, मलाई अलि अघि मन पराएको थियो कि, एकदम ठ्याक्क ठ्याक्कै मन पराएको थियो क्या मलाई।
म्याथ त झन्डै झरेको। तिमीले ग्लोभ्स लगाएर काम गरिरहेको छु फेरि म चाहिँ फेरि।
फेरि हो कि यतिको काम चाहिँ गर्नुपर्ने छ है। अब यस्तो कालो रात परिसकेको छ है।
कसले काम गर्यो होला भन्नु होला त अनि। समातो।
So good morning beautiful people, praise the Lord and जय मसीह सबैजनालाई। र फेरि पनि यो बिहान जसै हामी उठेका छौँ है, अनि यस्तो फगी टाइपको वेदर छ। अनि हिजोको दिन चाहिँ यति साह्रो व्यस्त भइयो है, अनि सो यो भ्लगलाई मैले एन्ड गर्न पाइनँ, त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ यो भ्लगलाई म एन्ड गर्न लाग्दैछु। अनि धेरै थकान भयो है, काठमाडौँदेखि यो हेटौडासम्मको यात्रा थियो, तपाईँहरूले त्यति दिनजेलसम्म थाहा पनि पाइसक्नुभयो है। अनि सबै यात्रामा परमेश्वर मसँग हुनुहुन्थ्यो, उहाँको अनुग्रहमा म सुरक्षित यो ठाउँसम्म आइपुग्न सकेँ। अनि सो यो सबै कुराको लागि परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। अनि यहाँ सबै दाई दिदी अनि भाइ बहिनी अङ्कल आन्टी सबैजनासँग भेट भयो, कुराकानी भयो र जुन कामको लागि चाहिँ म यहाँ आएको थिएँ त्यो कामको चाहिँ केही कुराहरू केही भागहरू सकेको छ र बाँकीको भागहरू भने चाहिँ अब अभियसली हामी फेरि पनि त्यो कुरालाई आजको दिनमा हामी गर्ने नै छौँ। अनि यति भन्दै यो भिडियोलाई म यहीँ बन्द गर्न चाहन्छु। तपाईँहरू सबैजनाको आजको दिन आशिषमय रहेको होस्। सो जय मसीह, praise the Lord and bye bye everyone.